ग्यास सकिएदेखि त त्यो कहाँ गयो? यत्रो रुम छोडेर हिँडेको छ, मलाई एक्लै छोडेर। अब कहाँ जाने के गर्ने केही थाहा छैन, खानेकुरा पनि केही छैन। ल चिउरा खाँदा खाँदा पेट घोचेर यहाँ मर्ने बेला भइसक्यो। खाना नखाएको पनि 2 दिन हुन लागिसक्यो। कहाँ गयो त? अब ग्यास ल्याउनु भने ग्यास ल्याउने पैसा पनि छैन, र कहाँबाट ल्याउने ग्यास? गोजीमा भएको 200-300 पनि सकिसक्यो। अब न फोन लाग्छ फेरि त्यसलाई, फोन पनि लाग्दैन। मान्छे कहाँ गएको, 2 दिन हुन आँटिसक्यो, भोकै भएको यहाँ चिउरा खाँदा खाँदा यहाँ पेट घोचिसक्यो मान्छेको। अब ग्यास ल्याउँ भने ग्यास ल्याउने पैसा पनि छैन, अब कहाँबाट ल्याउने? अब यो कहाँ छ ग्यास, के छ केही थाहा छैन। अब भोकले पेट भाँचिसकेको छ, अब चिउरा पनि सकिसक्यो, अब त के खाने? फोन लागे पनि त हुन्थ्यो एउटा कुरा, फोन पनि लाग्दैन, मान्छे पनि छैन। अब यो ढोका लाएर कहाँ जानु? ल कपाल पनि यत्रो लामो भइसक्यो, गाउँबाट हिँडेदेखि काटेकै छैन। अब यस्तै हो भने मान्छे नचिनिएला जस्तो छ। अब यो दारी यति लामो भइसक्यो, अनुहारै ढाक्ला जस्तो। अब नि अब कपाल पनि यत्रो लामो भइसकेको छ। अब काट्न जानु पर्यो, अब कति भन्छ, पैसा छैन। दाइ दारी कपाल काट्ने ठाउँ यही हो?
अरे रे देख्नु भएन, कपाल दाढी नकाटेके हामी बोका पाठी काट्छु। त हजुर देवी मन्दिर छोडी छ यो। हजुर बाहिर बड्का बोर्ड टँगाइदिएछु, देख्नु भएन हजुर।
कस्तो मान्छे यार, सन्की गएको। हुन त अनुहार पनि त्यही खालको छ नि साला चोरहरूको।
अरे भाइ के टोलाइरहनु भएछ त? के काट्ने हो भनिहाल्नुहोस्, नत्र भए भिड नगरिदिनुहोस् यहाँ।
दाइ यो कपाल र दारीमा कुन सस्तो छ काट्न?
कपाल और दाढीमा दाढी सस्तो भइहाल्छ।
ए दारी सस्तो छ, अनि कसरी हो दारी काटेको?
त 50 रुपियाँ मात्र छ दाढीको,
ए दारीको 50, अनि कपालको?
कपाल 100 रुपियाँ छ भाइ।
ए 100 रुपियाँ कपालको? राम राम होइन दाइ, कति साह्रो महँगो हो?
त 150 महँगो छ, त हाम्रो दुःख हेरिहाल्नुहोस्।
ए महँगो छ नि, हल्का डिस्काउन्ट मिल्दैन?
हे तेरिका भाइ, तिमी कहाँबाट आइहालेछ? यो खुद्रा सामान थोडी हो जो डिस्काउन्ट गर्नलाई। अरे भगवान,
होइन दाइ अब काट्नु त पर्यो नि।
अरे भाइ के काट्ने हँ, के काट्नु आएको?
अब दाइ यो कपाल पनि लामो छ, दारी पनि लामो छ। साँच्ची यो दारीको चाहिँ कसरी रे?
ए हे हे भाइ, दिमाग नखाउ दिमाग। तिमी यहाँ दाढी काट्न आएछ या मूल्य सोध्नु आएछ? हँ त 50 रुपियाँ छ दाढीको, 100 रुपियाँ छ कपालको, के काट्ने भनिहाल। हाम्रो दिमाग नतताउ, हामी फोडिदिन्छु। हँ
फुल सरी बाँच्नु पर्ने बाध्यता नै।
ए भाइ, अरे भाइ के टोलाइरहेछ?
होइन अब यो दारी कपाल दुइटै काट्न कति हो दाइ?
अरे दिमाग खराब गर्छ, 150 जोड्नु आउँदैन, त्यसको लागि के म क्यालकुलेटर दबाउँ?
150, 150 हो दाइ हुन त है। अब अहिले पैसा छैन, फेरि आउँछु दाइ है। ल म अहिले गएको।
अरे यार कस्तो मान्छे आउँछ बिहान बिहान पसलमा, हाम्रो बोहनी खराब गरेछ।
अब यो दारी र कपाल काटेको पनि 150 रुपियाँ अरे। ल गाउँमा भए तल आएर कान्छाले काट्दैन भन्दा स्वाद काट्दैन, आनन्द 10 मिनटको काम 150 अरे। ल गोजीमा 100 रुपियाँ भन्दा छैन, कहाँबाट ल्याउनु 150? अब के गर्नु, त्यो कहिले आउने कहाँ गएको थाहा पनि छैन।
रुम यत्रो एक्लै छोडेर हिँडिरहेछ। अब यसो बाहिर घुम्न जानु पर्यो, दिक्क लागिसक्यो। अब भोकै के घुम्नु घुम्न त यसो बाहिरतिर जानु पर्यो। होइन, यो केटी त त्यो मर्निङ वाकमा भेटेको केटी होइन? आज चाहिँ बोलाएरै छोड्नु पर्यो। हेलो, मैले तपाईँलाई हिजो मर्निङ वाकमा देखेको होइन?
अँ हो, अस्ति। अँ हो, मर्निङ वाकमा।
अँ त्यही त, मर्निङ वाकमा। अनि अहिले कता लाग्नुभएको नि?
अँ, यहीपट्टि तरकारी पसलमा। अनि तपाईँ नि?
ए, तरकारी पसलमा हिँड्नुभएको? म पनि तरकारी पसलमा हिँडेको। ल जाउँ त सँगै।
ए ल ल, जाउँ न त सँगै।
ल हुन्छ, हिँड्न जाउँ। ए अनि यता कता बस्नुहुन्छ?
यहीँपट्टि जडीबुटी हो।
ए ल, ए म पनि त्यही जडीबुटी हो।
तपाईँ चाहिँ नि?
ए अनि उहाँ चाहिँ को नि?
अँ, ऊ मेरो साथी।
ए उहाँ चाहिँ साथी हो तपाईँको? ए यसो गरौँ नि त, यहाँ एकछिन बसौँ नि त, चिनजान पनि गरौँ, चिया सिया खाएर जाउँला नि त है।
अँ, नजाउँला, ढिलो हुन्छ फेरि।
होइन भइहाल्छ, एकैछिनमा भइहाल्छ, बसौँ न एकछिन, चिनजान, नयाँ साथी हुनुहुँदो रहेछ है, चिनजान गरौँ अनि चिया सिया खाएर छिटै भइहाल्छ है। ओके।
केटाहरू, म चाहिँ अब जापानिज ल्याङ्ग्वेज पढेर बरु जापानतिर जानु पर्यो यार। पछि अप्रिलमा टन्नै मान्छे लाँदैछ अरे वर्किङ भिसामा।
गइस् जापान, त्यो पनि अर्काको देशमा भाषा सिकेर राम्रोसँग नेपाली बोल्न आउँदैन, जापान जाने।
तँलाई त्यत्रो पैसा कसले दिन्छ?
त्यही त भने,
होइन, तेरो हातमा के सिप छ र जान्छस् विदेश? उही भारी बोक्न त होला नि। हेर भाइ, भारी बोक्न नि सिप चाहिन्छ।
त्यही त भनेको, योसँग के सिप छ र?
तँसँग पनि के छ र सिप? उही त हो नि। तँलाई पनि के आउँछ र? त्यही चोर्न र ठग्न जानेको छस्, त्यही त हो नि।
त्यही त भने त यसलाई पनि त्यही चोर्न र ठग्न बाहेक अरू के नै चाहिँ आउँछ र?
अब केटाहरू भनिहाल्यो होइन, अब मनले मान्दैन होइन। अब म चाहिँ एकछिन है, म चाहिँ लागेँ।
म चिया भनेर आउँछु, एकछिन बस्दै गर्नु ल। म चिया भनेर आइहाल्छु। चिया लिनु न। परिचय गरौँ है। तपाईँको नाम चाहिँ?
दिनिसा।
दिनिसा। ए अनि घर चाहिँ कहाँ नि?
उदयपुर गाईघाट।
ए उदयपुर गाईघाट।
अनि तपाईँको नि?
ए मेरो चाहिँ घर सोलुखुम्बु हो, नाम चाहिँ मिलन हो। अनि तपाईँको साथी चाहिँ बोल्नु है मुटुमै हानिने हो।
ला, के भयो, बिरामी हुनुहुन्छ कि?
होइन होइन, त्यस्तो बिरामी के होइन। अब बिरामी हुनलाई अब छाती दुख्नलाई बिरामी हुनुपर्छ भन्ने रहेनछ। चिया लिन चिया। ए अनि मर्निङ वाक सधैँ आउनुहुन्छ है क्या?
आउँछु।
भनेपछि मर्निङ वाक रमाइलो हुने भयो भोलिदेखि।
के भन्नुभएको?
ए त्यस्तो के होइन, अब बिहानको मौसम है, अब रमाइलो हुन्छ, अब हावासावा लाग्छ सर है, मर्निङ वाक गर्दाखेरि पसिना आयो। आफू त अब अलि हिमाली क्षेत्रको मान्छे, अब बिहान अब चिसोमा कुद्दा अर्कै रमाइलो क्या, त्यस्तो खासै रमाइलो हुन्छ भन्न खोजेको। ए अनि उहाँको चाहिँ नयाँ साथीको परिचय गरौँ न। उहाँको चाहिँ नाम के, कता हो घर चाहिँ?
ए, मेरो नाम चाहिँ आकृति, घर चाहिँ झापा।
ए झापा। मलाई त अघि नै शङ्का लागिरहेको थियो, तपाईँको झापा झापा हो जस्तो लागिरहेको थियो मलाई।
किन त्यस्तो?
ए होइन होइन, त्यस्तो के होइन, अब झापाको मान्छे अलिक डेन्जरै हुन्छ क्या, त्यो भएर। ल अब चिया सिया गफ पनि भइहाल्यो, परिचय पनि भयो। अब तपाईँहरूलाई पनि म पनि तरकारी पसल नै जाने हो, जाउँ न त है आजलाई। फेरि अब भोलि मर्निङ वाकमा भेट भइहाल्छ होला है। ल जाउँ है त।
अब कहिलेकाहीँ त्यत्तिकै बाहिर घुम्यो भने काम दिन्छ। ढुङ्गा खोज्दा देउटा भेटे जस्तै भयो आज त। के सोचेको थिएँ कस्तो राम्रो हो भने। आहा, धन्न चिया खाउँ भने मात्रै हो, खाजा खाउँ भनेको भए त भाँडा माझ्न लाउने नि। ठिकै भयो। अब भेटियो धन्न, गोजीमा 100 रुपियाँ थियो, 80 रुपियाँ त सकिगयो नि। खाजा खाउँ भनेको भए चाहिँ गाह्रै हुने थियो। कहाँ फेरि फसेको म, अब विदेश जान्छु भनेर हिँडेको मान्छे अब यहाँ कहाँ कहाँ सोचिरहेको क्या। अब विदेशै पो यतै हुन्छ होला जस्तो भइसक्यो। मर्निङ वाक त रमाइलै हुन्छ भोलिदेखि। अब मर्निङ वाक त रमाइलो हुन्छ नि, अब के गर्नु, दिनभरि कोही हुँदैन। ए साँच्ची त्यो हिमालय कहाँ गयो? बरु त्यो खाजा खाएदेखि त्यसलाई भेटेकै छैन त, फोन पो गर्नु पर्यो। गाउँको मान्छे अरे, एक दिन खाजा खुवाएको खाएको त्यहाँदेखि त भेटेकै छैन त। खुब चोर भएर बस्या छ त।
हेलो,
हेलो हिमाल भाइ, अनि के छ खबर?
म हिमाल होइन, उसको भाइ बोलेको।
होइन को भाइ? हिमालको त भाइ छैन त।
होइन, म छिमेकी हो नि।
ए होइन, स्वर त तल्ला घर कान्छाको जस्तो सुन्छु त।
हो त। म तल्ला घर कान्छो नै हो।
ए अनि कान्छा हिमाल खोइ त? अनि तँलाई त अस्ति त्यो कालेसँग भेटेदेखि त चस्स भेटेको थिएँ, त्यहाँदेखि त भेटघाट पनि छैन। कहाँ छस्, के गर्दैछस्? अनि हिमाल चाहिँ खोइ त?
हिमाल त प्यारालाइसिस भएर थला परेछ दाइ, राम्रोसँग बोल्न नि सक्दैन।
ए हो र? कहिले? ए के भयो र? ल मलाई त थाहै छैन त। ए ल, अनि कोठा कहाँ हो? म आउँछु नि त।
दाइ, कोटेश्वर आउनु न त्यहाँ चोकमा, म लिन आउँछु।
ल ल ल ल भाइ, म आइहालेँ। ल ल ल ल, त्यहाँ चोकमा आउनु है। ल ल ल, ओके ल भाइ। त्यत्रो भाइ, गाउँको भाइ अब त्यस्तो भएको रहेछ, थाहै छैन। अब पैसा सिधैखेरि मोबाइल चलाएको भए भयो, लोन लिएर भर्खर कल गरेको त्यसलाई पनि। न फेसबुक चलाएको छ, न केही छ, न केही छ। ए यो सबै पैसा नभएपछि त गाह्रो हुने हो। आफ्नै मान्छे बिरामी भएको पनि थाहा हुन गाह्रो भयो। अब बरु त्यता जानु पर्यो छिटो गरेर।
न त्यहाँ बस्ने ठाउँ रहेछ, जाउँ ल।
ल ल जाउँ जाउँ। ओए यहाँ हेर त, कस्तो राम्रो, यसमा हामी एउटा टिकटक बनाउन है।
ओ है, कस्तो राम्रो रहेछ। ल बनाउने, सेल्फीबाट बनाऊ है।
ल ल हुन्छ।
ए तेरो मोबाइल त के हो के हुँदैन के, खोइ त। ला मेरो पर्स, मेरो एटिएम आइडी, पैसा, मोबाइल खोइ।
त्यही त नि,
अब मैले के गर्ने, के गर्ने अब?
के गर्ने नि अब, घर जाने नि।
नै पुलिसलाई भन्नुपर्छ।
पुलिसलाई? चोरले तेरो पर्स कहाँ पुऱ्याइसक्यो अहिले? जा अब पुलिसले खोजेर बस्छ तेरो पर्स।
हो है, हुन त हामी जस्तै चेलीको बलात्कार भएको वर्ष दिन पुग्न लागिसक्यो, अहिलेसम्म बलात्कारी पत्ता लगाउन सकेको छैन। के मेरो पर्स पत्ता लगाउला? हिँड जाओस्।
ल
कहाँ गयो त, आउँदैन त।
चोर कहाँ जान्छ? चोर्न गयो नि।
ऊ आयो,
ल केटा, आज चाहिँ मोज हुने भयो।
हेरौँ न त, हेरौँ।
ल हेरौँ न।
के के रहेछ हेरौँ न।
हेरौँ न त खोल के रहेछ नि।
ल फोन पनि रहेछ, ल पैसा पनि रहेछ।
ए बन्द बन्द, अहिले दाजु मान्छे हेर त म राख्छु।
यस्ता चोर विदेश गएर के गर्ने यार?
हेर केटा, म ठोक्काको साथमा भन्छु, यो चोर विदेश गयो भने कि मर्छ कि जेल पर्छ उतै। हेर केटा, बजारमा अहिले कम्पिटिसन चलिरहेछ।
के को कम्पिटिसन?
के को हुनु नि, त्यो चोरको नि। चोर पनि तीन प्रकारको हुन्छन् केटाहरू,
भन्न कस्तो तिन प्रकारको?
एउटा लोकल, एउटा नेसनल, एउटा च्याम्पियन नेसनल। तर हामी चाहिँ छ नि केटाहरू, यो पस चोर जस्तो हुनु हुँदैन है।
भनेपछि लोकलको अलि हिरै हुनुपर्छ।
चुप लाग। मैले ल्याएको खाँदै केटाहरू हल्ला गर्छ।
केटा हो, आजभोलि त कम्पिटिसन गर्न पनि गाह्रो छ हौ।
किन के को गाह्रो हो?
केटीहरूले पैसा यता राख्छन्, चोर्न त मजै हुन्छ। केही गरी थाहा पाइहाल्यो भने पो दुईटा मुद्दा लाग्छन्।
होइन, कस्तो दुईटा मुद्दा? चोरीको एउटा हुँदैन र?
अब एउटा रेपको, एउटा चोरीको, दुईटा भयो।
केटाहरूले ठिक भन्यो होइन।
विलास भाइ, तिमी कता हिँड्यौ?
म यतै साथीकोमा घुम्न हिँडेको नि।
ए अनि आजभोलि तिम्रो दिदी देखिन त, कता गएको छन्? कलेज पनि आएको छैनन्।
दिदी त उहाँ खै कता पहाड घरतिर जानुभएको छ।
ए हो, कहिले आउनुहुन्छ?
खै मलाई पनि थाहा छैन, अस्ति नै जानुभएको।
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ।
होइन, यो हिमाल होइन, के गरी बसिरहेछ यहाँ? आजकल त कलेज पनि आउँदैन, अरू बेला फेसबुकमा बोलाउँदा पनि बोल्दैन। यहाँ आफूलाई कस्तो बोल्न मन लागिरहेछ, आज त जसरी भए पनि बोलाउँछु।
जितनी दफा देखूं तुम्हें।
होइन, पेपर पनि हेरिसक्यो, यताउता पनि हेर्दैन, सर्दैन पनि, कस्तो खालको मान्छे रहेछ। होइन, केही गरे पनि बोल्दैन, कस्तो अपाङ्ग जस्तो एकै ठाउँमा बसिरहेको, खुब एटिट्युड देखाएको होला नि राम्रो छु भनेर। पक, आज जसरी भए पनि बोल्न लगाउँछु। आइडिया।
तिमीलाई केही त भएन नि?
भएन भएन, केही नि भएन।
बिस्तारै उठाए।
धड़कन मैं दिल रूठ जाना तेरा मुश्किल सही पर आशा हुई मंजिल, क्योंकि तू धड़कन मैं दिल।
मैले यो जानिसके नि, मैले यो मानिसके नि, दुई मुटु एउटै धड्कन हामी, कहिल्यै नछुट्ने हाम्रो कहानी।
बस्नु यतै।
ए ल, ए अनि हिमाल भाइ कहिलेबाट यस्तो के भयो फेरि?
भयो दाइ 10 दिन जति।
ए अनि के भयो र यस्तो, के भएको खास चाहिँ?
खै दाइ एक्कासी के भयो, यो पाठै चल्दैन।
ल ल, अब मलाई त थाहै भएन, अब आफ्नै दाजुभाइले यस्तो भएको रहेछ। अब
अनि दाइ फेसबुकतिर थियो त नि, हेर्नु पर्दैन?
ल फेसबुकतिर अब मैले फेसबुक नचलाएकै कति दिन भइसक्यो। अब फेसबुक फोन सोन केही चलाएकै छैन यो काठमाडौं आदिको। अब कहाँ कसलाई भेट्न चलाउनु सर यहाँ पनि अब कोही चिन्या होइन।
दाइ, अनि तपाईँ कता बस्नुहुन्छ? यो तल्ला घरे कान्छो नि कता कता डुलिरहन्छ, सुनसान लाग्छ, रुममा कोही बोल्ने मान्छे हुँदैन। बरु मिल्छ भने तपाईँ नि मेरै रुमतिर बसौँ न।
भाइ। अब आफ्नै दाजुभाइ अब यसरी अब बिरामी पर्दाखेरि सहयोग नगरेर कहिले गर्नु त, भइहाल्छ। अनि ओए खाना बनाइस्?
छैन दाइ।
ए ग्यास त छ नि।
किन नहुनु दाइ, हेर्नु न हिजो मात्र जोडेको। तर किन दाइ?
ए होइन होइन, अब के गर्नु, यस्तै छ काठमाडौं।